जापानमा चाहिँ मनसुन सुरु भइसक्यो है। तपाईँले भिडियो सबै हेरिसक्नु भएको भयो, देखिसक्नु भयो पानी कत्रो ठुलो पानी परेको थियो। म बिहान काममा जाँदाखेरि पनि पानी परेको थियो र बेलुका पनि। बिहान चाहिँ मैले अलिकति टाइम भएन, काममा जाँदाखेरि भिडियो बनाउन भ्याइनँ, किनकि टाइममा पुग्नुपर्ने हुन्थ्यो। र अहिले घर आउँदाखेरि फ्री भएको कारणले गर्दा तपाईँहरूलाई पनि सेयर गर्न मन लाग्यो, जापानमा चाहिँ कस्तो हुँदो रहेछ पानीको मौसम भनेर सबै मैले तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। एउटा फरक चाहिँ यहाँ के छ भन्दाखेरि तपाईँको जति ठुलो पानी परे पनि यहाँ बाटो सफा हुन्छ, पानी स्वच्छ, ड्रेनेज सिस्टम यस्तो राम्रो छ यहाँको। तपाईँहरू देख्न सक्नुहुन्छ यो ड्रेन, पानी यहाँ जम्दैन। म अहिले यत्रो बाटोबाट हिँडेको छु, म घरबाट भित्र छिरेको पनि छैन होइन। तपाईँहरू मेरो खुट्टा पनि देख्न सक्नुहुन्छ, अझै पनि त्यति फोहोर चाहिँ भएको छैन। र यहाँ मान्छे यत्रो हिँड्दाखेरि पनि तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ यो मेरो घरको बाहिर है, यहाँ चाहिँ त्यस्तो माटो हिलो भन्ने चाहिँ हुँदैन कि। यो चिज चाहिँ एकदमै राम्रो छ। नेपालमा हुने हो भने एकदमै किचड हुन्छ नि बाटो होइन, त्यो चाहिँ छैन, किनकि यहाँनिर तपाईँको जनताले प्रपर ट्याक्स तिर्ने गर्छन्। त्यो ट्याक्स बापत जनताहरूले पनि सुविधा पाएको हुन्छ है। हामीले चाहिँ ट्याक्स दिनलाई अलिकति हिचकिचाउँछौँ, तर त्यो ट्याक्सले सही तरिकाले माथिको मान्छेले काम गरिदिने हो भने हाम्रो देश पनि जापानभन्दा धेरै सुन्दर हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। हुन्छ साथीहरू, आजको लागि चाहिँ यति नै। फेरि भेटौँला अर्को भिडियोमा, अर्को न्यू टपिकमा, कुन ठाउँबाट हुन्छ त्यति बेला नै तपाईँहरूमा सेयर गर्नेछु। Okay, bye, have a good day.